केटाहरू बत्ती है अगाडि। सानो एक्सिडेन्ट भयो, यस्तो हालत।
ठुलो चाहिँ गयो।
त्यही। हे गाइस, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइस होइन। आज चाहिँ हामी कहाँ जान लाग्यो भने यहाँ सुनिल चाहिँ आइसकेको अवस्था छ, भैँसी चराउँदैछन् टक्क पारामा यहाँ पछाडि सन्तोष भए र चाहिँ हामी चार पाँचजना भएर चाहिँ हिले जान लाग्यो होइन, हिले मेलामा। त्यही हो गाइस। अनि केटाहरू चाहिँ अगाडि गइसक्यो, अब चाहिँ टक्क पारामा हामी चाहिँ राइड हान्दै हल्का हल्का बाइक बनाउनु छ, बाइक बनाएर चाहिँ हामी चल्दैछ माथितिर। सही, बाई बाई। ल गाइस, मैले चाहिँ भाङ्रा लगाएको हेर्नुहोस्, चेक गरेको मात्रै हो, फेरि अरूको भाङ्रा हो यो त, हाम्रो आन्टीले बुन्नु भएको। ल यहाँ चाहिँ बज्यैहरूले टक्क पारामा भैँसी चराउँदै हुनुहुन्छ है त, सही हो ल।
A few moments later.
So all right guys, हामी चाहिँ घरबाट हिँड्न लागेको अवस्था छ। चल्दिस केटा हो, मलाई थाहा छैन गाइस होइन, क्यामेरा एङ्गल कस्तो आइरहेको छ होइन, गाह्रो चल्दिस। रुक है। सो अल राइट गाइस, ल हग्गुलाई देख्न सक्नुहुन्छ। जा हिँड है, म त लास्टमा आउनुपर्छ क्या। So all right guys, all right होइन, मलाई चाहिँ हल्का अप्ठ्यारो भइरहेको छ हेलमेट लगाउँदा है आज धेरै पछि भन्दा पनि हेलमेट झरेर ठिस हान्थ्यो क्या मामफुली होइन। केटाहरू चाहिँ अगाडि गइसक्यो, हाकुरो चाहिँ होइन, बत्तीदै हामी चाहिँ आनन्दले हिँडिरहेको छौँ। यो गाइस बाटो चाहिँ यस्तै छ यार। मजा त आयो, हेलमेट झरेर दिमाग खराब भयो क्या यार। यो हेलमेटमा यार ओह्रालो झरेको दिमाग खराब यार। कहाँ एउटा छोड्ने भने त म त जान्छु त अहिले। हावामा बत्तीदै केटा हो। हेलो गाइज, के छ? अनुभव चाहिँ त्यस्तै हो गाइज होइन, हावामा हो केटा हो। न्युट्रलमा बस्दिरह यार। सही हो केटा हो, म चाहिँ हावामा क्यामेरा नै अन गरिदिइरहेको छु है।
पानी आएको होइन, हल्का हल्का यस्तै छ केटा बाटो चाहिँ। केटाहरू बत्ती है अगाडि। हामीले नि हान्दिउँ न होइन बेला बेला त। बाटो चाहिँ यस्तै छ केटा, यस्तोमा चाहिँ कसम यस्तो सोलिङ छ क्या बाटो चाहिँ, झन् रप्पु हानिदिनु पर्दो रहेछ क्या यस्तो बाटोमा दामी तरिकाले। सही हो मा कसम, ओए मा कसम हान्ला फेरि यार। केटाहरू चाहिँ उहाँ माथि पुगिसकेको अवस्था छ है। हेलमेटले दिमाग खराब हानिदियो कि मलाई चाहिँ। हामी नि हानिदिउँ न होइन, के छ र। कस्तो न्युट्रलमा बसिदिरहेको क्या झ्याप झ्याप, त्यही भएर चाहिँ छिस भयो मलाई। केटाहरू चाहिँ कहाँ हो कहाँ पुगिसक्यो, रप्पु हाने होइन। मिलन कहाँ गयो, मिलन पछि पछि आउँदैछ होला। त्यही हो गाइस ल, यताबाट चाहिँ हेलो हिँड हिँड यार, अरे मजा। यो ह्यान्डल यस्तो बनाइदिएर हरि मजा आएको झन्, अलि गाह्रै छ। ल केटाहरू चाहिँ ल केटाहरू चाहिँ दुईजना यहाँ छ। बाटो चाहिँ केटा रप्पु हान्ने है बाटो चाहिँ सही हो। सिक्दैछु गाइस होइन, उठी उठी हान्न पनि है सिक्दैछु, सब कुरा सिक्दैछु होइन। बाइक पाएको भर्खर बल्ल कति म र बाइक पाएको यार मैले एक महिना नि, एक महिना भयो होला सायद होइन। केटाहरू अगाडि रप्पु आइरहेको छ होइन। वा धुलो खायो केटाहरूले यार कसम त। ओइ मुला साला केटाहरूको ल लै लैमा लगाएर गइएला फेरि यार पछि पछि जाँदा। सही हो। केटाहरू चाहिँ रप्पु हान्दै पर्खिँदै गर्छ मलाई। सजिलो बाटो भए कुदाउने हो, नत्र गाइज नकुदाउने होइन। यस्तो बाटो पाए त फेरि म पनि हानिदिन्छु हल्का हल्का होइन। के छ र हान्न पर्यो नि हल्का हल्का त होइन, बिस्तारै हिँडौँ। बाटो हेर्नु पर्यो, बाटो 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 हेर्नु पर्यो नि गाइज। त्यत्तिकै हो हजुवाको भरमा हानेर भयो र बाटो हेर्नु पर्यो। यी बाटो यस्तो छ फेरि कहाँबाट हाल्ने होइन, गाह्रो छ नि गाइज। बाटो अप्ठ्यारो छ होइन। बिस्तारै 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 है गाइज, सिक्दैछु। ओए यस्तो छ कि बाटो, धन्न गएको धन्न गएको मैले लिक चेन्ज धन्न नगरेको क्या गाइज यति बेला। उफ, केटाहरू पर हुत्तिँदैछ होइन, म चाहिँ यस्तो अप्ठ्यारो बाटोमा चाहिँ बिस्तारै, तल भिड छ नि त फेरि गाह्रो, बिस्तारै जान्छु होइन। कुदाउने ठाउँमा म रप्पो हानिदिन्छु होइन। अब बिस्तारै हान्ने ठाउँमा चाहिँ बिस्तारै हिँड्नु पऱ्यो नि त होइन गाइज। के हो र कि फर्स्ट मोटो भ्लग हो मेरो गाइज होइन यो। त्यही पनि मेरो साथीहरूले गर्दा चाहिँ मेरो इच्छा पुरा भएको छ। यस्तो बाटोमा त बिस्तारै हो म त फेरि सरी हो नि कुदाउने त, सरी कहाँ कुदाउने अनि के गर्ने, यस्तै छ। मलाई चाहिँ थाहा छैन खासै। यस्तो डाँडा डाँडातिर हालिदिन्छु मैले, बाइकलाई अप्ठ्यारो हुन्छ। यसरी हजुर भ्लग हो क्या अरे कसम यार, केटाहरू चाहिँ रप्पु हानिसक्यो होइन। म चाहिँ बिस्तारै आउँदैछु। ए ल ल भैँसी चम्किन्छ अरे यार, फेरि हान्ने त होइन नि। ओए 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 कसम यार, पाडोले यार समस्या पार्ला आयो फेरि यार। कसम यार, यतैतिर आउन खोज्छ यार बाटो त यार। हट, बाटो चाहिँ यस्तै छ गाइज, अफरोडिङ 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 मैले सिक्दै हो गाइज बाइक चलाउन। कोही कसम घुम्ती आउँछ, घुम्तीमा बिस्तारै यसरी हो, यसरी डाँडातिर हालिदिने होइन नि फेरि गाह्रो पर्न सक्छ नि त फेरि। यसरी कर्नरिङ हानेर टक्क पारामा यसरी रेट्न पर्ने हुन्छ बेला बेलामा, बेला बेलामा यसरी रेट्न पनि पर्ने हुन्छ है फेरि हल्का हल्का। ओए मा कसम धेरै ठाउँमा जोगिएको गाइज यार, धन्न धन्नले। ओए म चाहिँ घरबाट कन्टिन्यू हान्दै आएको छु गाइज होइन भ्लग। के कस्तो लागिरहेछ हेर्न तपाईँहरूलाई होइन, मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर हान्न सक्नुहुनेछ। अब एक्लै हुँदा त के गरौँ जस्तो हुँदो रहेछ, के भनौँ जस्तो हुँदो रहेछ। हाक्कु पनि हाक्कु अनि लगायतका केटाहरू पनि गइसक्यो होइन। बिस्तारै रेट्नुपर्ने हुन्छ। बाटो चाहिँ खासै हिलो रहन्छ गाइज होइन, सोचे जस्तो पानी चाहिँ परेको थियो तर त्यस्तो हिलो रहन्छ गाइज होइन। बाइक चलाउन हरि मजा आइरह यार। सुनिलले ह्यान्डलको नटहरू अनि कसिदिएर अनि सिधा बनाइदिएको थिएँ, सब कुरा बवाल बनाइदिएछन् होइन। सबै हेर्दैछन् सानतिनो कुराहरू, जानेको कुराहरू होइन। केटाहरू भएको फाइदा के त, यही त हो नि होइन, फाइदै यही हो। हाम्रो दाईहरू केटाहरू गयो पुगिसक्यो क्या केटाहरू त। ल ल हाम्रो अङ्कल र अनि ऊहरू हो। रेटिदिउँ न कोही ठाउँ त होइन, रेटिदिउँ न हल्का राम्रो बाटो देखेर रेटेको है फेरि गाइस, गाह्रो। अब चाहिँ हामी लगभग लगभग हिले आउन लागिसकेको अवस्था छ गाइज है। मा कसम दुनियाँ अर्कै जस्तो लाग्छ यार यो हेलमेट लाउँदा त यार, कसम मलाई त यार, त साँच्ची हो भने अप्ठ्यारो लाग्ने के माथ, साँच्ची भनेको गाइज। बिस्तारै है बिस्तारै। अब चाहिँ हामी हिले आउन लागिसकेको अवस्था छ है गाइज। हिले रप्पु चाहिँ म हान्दैन यस्तोमा घुम्तीमा गाइज है, गाह्रो पर्न सक्छ फेरि होइन। ओ यस्तोमा हालिदिएँ क्या फेरि मैले, अब गाह्रो पर्न सक्छ फेरि यस्तोमा हालेपछि, सजिलो बाटोमा हान्न परेन। म चाहिँ आनन्दले आएँ गाइज है।
पर्ला नि हौ। म भिडियो हान्छु। राइट गाइज, यहाँ चाहिँ सुनिलले यहाँबाट माथि चढाउने रे। आहा ल यहाँबाट हाल्ने भनेदेखि गयो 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 गयो। सही हो गाइज। आमामामा खतरा बवाल एन्ट्री। कस्तो लाग्यो बाबु? आ सही हो ल। राइट गाइज, हामी चाहिँ हिले आइसकेको अवस्था छ। हाकुले यहाँ माथि चढाएको देखिसक्नु भयो होला। फेरि उनी त राइडर परे होइन होइन, केटाहरूले बवाल हान्यो यहाँबाट। आमामा डाँडा चढाइदियो यार, है है खतरा। त्यही गाइज, हामी चाहिँ यहाँ आइसकेको छौँ। अब के के हुन्छ हेर्नुपर्छ।
One eternity later.
त्यो गाइजहरू मेलाबाट जारो भयो भनेर फर्किदियो गाइजहरू। हामी चाहिँ यहाँ तिनवटा बाइकमा सानो एक्सिडेन्ट भयो, यस्तो हालत।
कुनै चाहिँ गयो।
त्यही गाइजहरू। भोलि होला भोलि। ल गाइज गाह्रो छ यहाँ फेरि, अब पल्टेर फेरि यस्तो दुर्गति। अब बाइक चाहिँ यहीँ हुन्छ, गाह्रो। बजेको यहाँ आशिक सुन्दै। ल गाइज अब चाहिँ बाइक यहीँ छाडेर जानुपर्ने हुन्छ। सही हो। थुक्क यार। लाइट पनि बनाइसकेको अवस्था छ फेरि, खतम भयो नि यार, गाह्रो। ल गाइज आजको भिडियो चाहिँ यतातिर इन्ड हुन्छ होइन। भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला होइन। यस्तै यस्तै बबाल भिडियोको लागि भन्दै आजको भिडियो यतातिर इन्ड हुन्छ। अर्को बबाल भिडियोमा भेट्नुपर्छ गाइज। Bye bye.